माओवादी अध्यक्ष प्रचण्डले भेटे झलनाथ खनाललाई। आर्थिक अभावमा धुर्मुस सुन्तली फाउन्डेशनको रंगशाला निर्माणले गति लिन सकेन, 16 करोड बढी ऋण। दार्चुला तुइन घटनामा भारतीय एसएसबीको संलग्नता, छानबिन प्रतिवेदन आयो, अर्थको ढिलासुस्तीले चिनी अझै महँगिने। प्रचण्डले बिना मगरलाई मन्त्री बनाउन नपाउने तर्क गरेको मन परेन, गोकुल बास्कोटाको भनाई, हाम्रो मसल दह्रो छ, खेल जित्छौँ, अध्यक्ष ओलीको भनाई। हवाई यात्रुले अब फेस सिल्ड लगाउनु नपर्ने, रूपन्देहीमा भदौ 31 सम्म निषेधाज्ञा थपियो। एपिएल विजेताले 50 लाख रुपियाँ पाउने। अविरल वर्षाका कारण गुल्मीको सेउघामा सडक भासियो। इजरायल जाने श्रमिकको लिखित परीक्षा भदौ 28मा। 17 महिनापछि सीमानाकाबाट आवत जावत। लुइजियानामा आँधीको खतरा कायमै, एकजनाको मृत्यु। नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा सोयाबिन तेल। रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा अनुबन्धित। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र दिनभरका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रङ्गशालाको प्रसङ्ग। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले गति लिन सकेको छैन। दैनिक 313 जनासम्म जनशक्तिले काम गर्दै आएकोमा रङ्गशालामा आर्थिक अभावका कारण हाल दैनिक 30 देखि 35 जनाले मात्रै काम गर्दै आएका छन्। त्यो जनशक्ति पनि नियमित छैन। धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकासँग समन्वय गरेर काम गरेको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले आर्थिक अभावमा काम अघि बढ्न नसकेको बताए। सामान्य जनशक्तिले काम गरिरहेको भन्दै उनले साउन लागे यता आर्थिक अभावका कारण काममा बाधा पुगेको बताए। रङ्गशालामा हालसम्म रु 53 करोड बराबरको काम भएको छ, जसमध्ये 16 करोडभन्दा बढी तिर्न बाँकी रहेको लेखा प्रमुख मुक्ति तिमिल्सिनाले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डले नेता खनालसँग बुधबार बिहान भेट गर्नुभएको हो। भारतमा उपचार गराई भर्खरै नेपाल फर्कनुभएका नेता खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रचण्ड उहाँकै निवास डल्लुमा पुग्नु भएको थियो। भेटका क्रममा अध्यक्ष प्रचण्डले नेता खनालको स्वास्थ्यको लाभको कामना गर्दै नेता खनाल उपचारको क्रममा भारतमै रहेका बेला नेकपा एमाले विभाजित भई नेकपा एस बनेको बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। हरेक वर्ष भन्सार छुटमा चिनी आयात गर्न अनुमति दिँदै आएको सरकारले यो वर्ष ढिलासुस्ती गर्दा चाडपर्वमा चिनीको अभाव हुने र मूल्य वृद्धि देखिएको छ। चिनीको अभाव हुन नदिन र बजारमा मूल्य नियन्त्रण गर्न अर्थ मन्त्रालयले सरकारी स्वामित्वका कम्पनीहरूलाई भन्सार छुटमा चिनी आयात गर्न अनुमति दिँदै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत छुटेको चिनी आयात गर्न अनुमति माग गरे पनि अर्थले स्वीकृति दिएको छैन। दशैं तिहारमा चिनी धेरै खपत हुन्छ। स्वदेशी उत्पादनले नपुग्ने भएकाले हरेक वर्ष भन्सार छुटमा चिनी आयात गरेर बिक्री गरिँदै आएको छ। 50,000 मेट्रिक टन चिनी आयात गर्न प्रस्ताव उठाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले बताइन्। त्यसैगरी अब अर्को समाचार। तुइन तर्ने क्रममा दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता भएको घटनाले छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले आज गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिए। प्रतिवेदनमा भारतीय सुरक्षाकर्मी एसएसबीको संलग्नतामा तुइन काटिएको उल्लेख गरिएको छ। प्रतिवेदनमा भारतीय एसएसबीका सुरक्षाकर्मीको उपस्थितिमा घटेको देखिएकाले निजहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कानुनी कारवाही गर्न तथा धामीका परिवारहरूलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्ने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। सधैँ राजनीतिक भेटघाटमा व्यस्त हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार भने खेलाडीलाई फुटबल खेल खेल्न हौस्याइरहेका थिए। सधैँ राजनैतिक भेटघाटमा व्यस्त हुने ओलीले 17 भदौमा हुने नेपाल भारत मैत्रीपूर्ण फुटबल प्रतियोगिताका लागि राष्ट्रिय टोलीका खेलाडीहरूलाई हौस्याए। उनले खेलाडीसँग कुनै पनि राजनीतिक कुरा समेत गरेनन्। काठमाडौँमा आयोजित कार्यक्रममा फुटबल खेलाडीलाई नेपालमा राम्रो अभ्यास र तालिम नभए पनि खेलाडीलाई हौसला दिन उनले कुनै कन्जुसाइ गरेनन्। एमाले अध्यक्ष ओलीले नेपालका खेलाडी तुलनात्मक रूपमा अग्ला नभए पनि मसल दह्रो भएकाले खेल जित्ने दावी गरे। खेल्न नसकेर नजित्ने कारण छैन, हाम्रा खेलाडीको सरदर हाइट कम छ उनले भने, तैपनि हाम्रा मसल दह्रो भएकाले खेल हामी जित्छौँ।
उनले खेलाडीलाई हरेस नखान र मनोबल उच्च राख्न समेत आग्रह गरेका छन्। त्यसैगरी अब बास्कोटाको प्रसङ्ग। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिना मगरलाई मन्त्री बनाउन नपाउने तर्क गरेको विषय आफूलाई मन नपरेको टिप्पणी गरेका छन्। उनले प्रचण्डले माओवादी अध्यादेशबाट समेत नबनाएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। प्रचण्डले पार्टी बनाउने र अरूले निर्देशन दिने भन्दै उनले आलोचना समेत गरेका छन्। आज ट्विट गर्दै उनले माधव नेपाल र नारायण काजी श्रेष्ठमाथि एकसाथ व्यङ्ग्य गरेका छन्। त्यसैगरी अब अर्को समाचार। आन्तरिक हवाई यात्रामा अनिवार्य गरिएको फेस सिल्डको प्रयोग हटाइएको छ। 1 सेप्टेम्बरदेखि लागू हुने गरी फेस सिल्डको अनिवार्य प्रयोग हटाइएको वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। संसारभर यात्राका क्रममा फेस सिल्ड प्रयोग नभएको, कोरोना महामारीको सङ्क्रमण केही कम भएको र विमानस्थल परिसरमा फेस सिल्ड जथाभावी फाल्दा फोहोर समेत फैलिएको भन्दै वायु सेवा कम्पनीहरूले फेस सिल्ड वितरण बन्द गरेका हुन्। अनिवार्य फेस सिल्डको प्रयोग हवाई मास्क मात्र लगाए पुग्ने गरी निर्णय गरिएको सङ्घले जनाएको छ। त्यसैगरी अब लकडाउन सम्बन्धी प्रसङ्ग। रूपन्देही प्रशासनले भदौ मसान्तसम्म निषेधाज्ञा लम्ब्याएको छ। मंगलबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले भदौ 31 मध्यरात 12 बजेसम्मका लागि लम्ब्याउने निर्णय गरेको हो। यसबीचमा तीज पर्व परेकाले नाचगान र जमघट गर्न पूर्ण रूपमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताए। यसअघिका निषेधाज्ञामा रोक लगाइएका सबै नियमहरूलाई निरन्तरता दिएको रूपन्देही प्रशासनले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। अमेरिकाको लुइजेनियामा सोमबार शक्तिशाली मध्येको एक समुद्री आँधी आएको बताइएको छ। सो आँधीमा परी अहिलेसम्म एकजनाको ज्यान गएको छ। सो आँधीले गर्दा उक्त क्षेत्रको तटीय क्षेत्र डुबाइएको बताइएको छ। त्यसैगरी यहाँका भौतिक तथा अन्य आधारभूत संरचना नै केही डुबाइएको र केही नराम्ररी क्षति पुर्याइएको बताएको छ। यो आँधीको चपेटामा परेर करिब 7 लाख मानिस विद्युत सेवाबाट वञ्चित हुन पुगेका बताइएको छ। अमेरिकाका मौसमविदले यसलाई यहाँको अहिलेसम्मका शक्तिशाली मध्येकै एक आँधी भनेका छन्। यो आँधी निरन्तर रूपमा नै 200 किलोमिटर प्रति घण्टाको वेगमा रहेको र बिस्तारै उत्तरतर्फ बढिरहेकाले यसको विनाशकारी क्षमता अझ बढी हुन सक्ने मौसमविदले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। अविरल वर्षासँगै गएको पहिरोले मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तमघास सिमलटारी खण्डको सेउघामा सडक भाँसिएको छ। सडक छेउको ग्याबिङ वालसहित सडक भत्किएर पहिरो जाँदा दुईवटा घर समेत जोखिममा परेका छन्। रेसुङ्गा नगरपालिका 4 सेउघामा पहिरोले कालोपत्रे सडकको आधाभन्दा धेरै भाग भत्किएको छ। सडक भाँसिएपछि आवतजावत जोखिमपूर्ण बनेको छ। अहिले एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिए पनि धेरै भाग चर्किएकाले थप पहिरो जाने जोखिम बढेको छ। त्यसैगरी अब अर्को समाचार। महोत्तरीको मूल भन्सार बिट्टामोड सीमानाकाबाट 17 महिनापछि आवतजावत सञ्चालन भएको छ। कोभिड-19 महामारीका कारण 2076 साल चैत 11 गतेदेखि महोत्तरीको मुख्य भन्सार नाकाबाट बन्द रहेको सर्वसाधारणको आवतजावत पुनः सञ्चालन भएको छ। गत शुक्रबार, शनिबार र आइतबार जलेश्वर नगरपालिका 3 मलिबाराका वडाध्यक्ष सञ्जय पाण्डेको नेतृत्वमा करिब 100 जनाले सीमानाकामा धरना बसेपछि सो नाका भएर सोमबारदेखि सर्वसाधारणको आवतजावत खुला गरिएको वडा अध्यक्ष पाण्डेले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। चौथो संस्करणको Everest Premier League T20 cricket प्रतियोगिताको विजेता टोलीले 50 लाख रुपियाँ प्राप्त गर्ने भएको छ। आगामी असोज 9 देखि 23 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 50 लाख तथा उपविजेताले 15 लाख प्रदान गर्ने आयोजक EPL प्रणालीले जनाएको छ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। यस संस्करणको खेलमा EPLले पुरस्कार राशिमा दोब्बर वृद्धि गरेको छ। अघिल्लो संस्करणको विजेता टोलीले 25 लाख तथा उपविजेताले 10 लाख प्राप्त गरेको थियो। अघिल्लो संस्करणको फाइनल खेलमा ललितपुरले भैरहवालाई पराजित गर्दै उपाधि जितेको थियो। त्यसैगरी अब अर्को समाचार। गत आर्थिक वर्ष 2077-78 मा कुल 1 खर्ब 41 अर्ब रुपियाँको सामान नेपालले भारत लगायत अन्य मुलुकमा बिक्री गरेको छ। यस्तो निर्यात अघिल्लो वर्षको तुलनामा 44.4% बढेको छ। निर्यातमा यसरी सुधार देखिनुको मुख्य कारण हो सोयाबिन तेलको प्रशोधन। बाहिरबाट कच्चा सोयाबिन तेल ल्याएर नेपालमा प्रशोधन गरी निर्यात गर्दा समग्रमा निर्यातमा राम्रो सुधार देखिएको हो। गत आर्थिक वर्ष नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा सोयाबिन तेल नै परेको छ। त्यसैगरी अब रोजगारको प्रसङ्ग। इजरायल जान दरखास्त दिएका श्रमिकको परीक्षा भदौ 28 गते हुने भएको छ। वैदेशिक रोजगार विभागले मागेको दरखास्त अनुसार प्रक्रिया पूरा भएका आवेदकको भदौ 28 गते दिउँसो 1 बजे काठमाडौँ उपत्यकाका विभिन्न परीक्षा केन्द्रमा भौतिक रूपमै लिखित परीक्षा हुनेछ। वैदेशिक रोजगार विभागले इजरायलका लागि 1000 कामदार लैजाने भन्दै यही साउन 12 गतेदेखि 32 गतेसम्म दरखास्त आह्वान गरेको थियो, जसमा 10,000 आवेदन दिएको विभागले जनाएको छ। इजरायल रोजगारीमा जाने कामदारले करिब 2 लाख रुपियाँ पारिश्रमिक पाउनेछन्। त्यसैगरी अब खेल समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई 2 वर्षका लागि अनुबन्ध गरेको छ। युनाइटेडले मंगलबार रोनाल्डोलाई अनुबन्ध गरिएको जनाएको छ। त्यसै 36 वर्षीय रोनाल्डोलाई सम्झौता थप गर्ने विकल्प समेत दिएको युनाइटेडले जनाएको छ। रोनाल्डो 12 वर्षपछि युनाइटेड फर्किएका छन्। सन् 2003 देखि 2009 सम्म युनाइटेडका लागि खेलेका रोनाल्डोले त्यसपछि रियल मड्रिड र युभेन्टसका लागि खेलेका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।